ओके, सम्पूर्ण अनि मेरो प्यारो युट्युब फ्यामिली अनि फेसबुक फ्यामिलीहरू सबैलाई खमरिमो र आज तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै है, र आशा राख्दै र आज है म पनि एकदमै सन्चै छु। र सो म चाहिँ आज कहाँ आएको छु भन्दाखेरि बोजूको घरमा, सो मामा माइजूको घरमा आएको छु। अनि आज चाहिँ मैले भिडियो गरेँ यहाँनिर के भन्छ एउटा यो धारामा है, यो धारामा मैले पहिला फर्स्टको दिन पनि यो धाराहरूमा मैले भिडियो गरेको थिएँ होइन। अनि यहाँनिर चाहिँ कति है दुःख छ पानीको, अनि कति एउटा यो पानीले चाहिँ भन्नु मतलब चाहिँ यो पानी चाहिँ अब हामी बचपनदेखि हामी सानो सानो हुँदादेखि चाहिँ यो जग्गामा पानी भएको साथीभाइ। यो जग्गामा अहिले हामी सायद 31 वर्ष पुगिसक्यो होइन, र अनि 31 वर्ष पुगिसक्यो। सो यहाँ तर पनि अहिलेसम्म पनि यो पानी त सुकेको छैन, सानो भए पनि रहेको छ होइन। अनि यहाँनिर चाहिँ यस्तो रहेछ साथीभाइ होइन, एकदमै यहाँ चाहिँ पानीको दुःख छ भनिन्छ नि मान्छेले। अब मान्छेको अब गाउँहरूमा होइन, कसैको गाउँमा बाटोको कमी अनि कसैको गाउँमा पानीको कमी, यस्तै कुराहरू छ मान्छेलाई है, कतिवटा दुःखहरू धेरै छ। सो म आज तपाईँहरूलाई यहाँको है स्थितिहरू पनि सर्ट सर्ट तपाईँहरूलाई देखाउने छु। सो तपाईँहरूले हेरिदिनु होला। र आज पनि तपाईँहरूलाई म लिएर आएको छु मेरो सानो भ्लग है। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ र तपाईँहरूले हेरेर के कस्तो लाग्छ तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। सो यहाँनिर चाहिँ हाम्रो ब्रदरले, सो पङ्कजले चाहिँ यहाँनिर चाहिँ माछा पालन गर्ने भनेर उहाँले सोचिरहेको छ। एकदम यो चाहिँ एकदम गुड सोचाइ हो, किनकि आज हामीले यस्तो सानो सानो व्यवसायहरू गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। हामीले यस्तो व्यवसायहरूमा चाहिँ हामी अगाडि बढ्दै गऱ्यो भने चाहिँ भोलिको दिनमा हामी यसरी नै अगाडि बढ्दै हामी जान्छौँ। र यसै कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो भाइले माछा पालन गरिरहेको रहेछ। अन्तखेरि सो साथीभाइ के कस्तो लाग्यो सो भिडियोमा तपाईँहरूले हेरेर लाइक अनि सेयर पनि गरिदिनु होला अनि कमेन्ट गरिदिनुहोस् र के कस्तो लाग्छ त ल साथीभाइहरू। अब चाहिँ म तपाईँहरूलाई हाम्रो माइजूको घरमा के लगाएको छ र तपाईँहरूलाई सो देखाउनेछु ल। आज मैले यहाँनिर एकदम आउँदाखेरि चाहिँ नयाँ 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 फुलहरू खिलिरहेको रहेछ क्या। झिलेरी फुल भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई अस्ति पनि भन्दै थिएँ होइन। फुल भन्ने चाहिँ के हुन्छ अरे, एकदम है सुन्दरता, त्यसले चाहिँ घर सानो तिनो जस्तो सुकै होस्, घर सानो किन नहोस्, तर फुल छ भने चाहिँ नि त्यसले चाहिँ स्वर्गीय नै महल नै बनाइन्छ अरे क्या। महल जस्तै उहाँ त्यो फुलले चाहिँ एउटा सुन्दरता देखाइदिन्छ अरे क्या। अनि यसै कारणले गर्दा साथीभाइ यहाँ चाहिँ यो फुल तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको छ यो फुल चाहिँ। सो साथीभाइ सो के कसो लाग्यो होइन तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। यहाँनिर हाम्रो यहाँ चाहिँ फुल ल हेर्नुहोस् साथीभाइ, अन्तखेरि यहाँ चाहिँ हेर्नुहोस् त फुल। आम्मा। ल साथीहरू, आज चाहिँ म फेरि तपाईँहरूलाई यहाँनिर हाम्रो भाइ अनि माइजू आन्टीहरूले लगाएको सब्जी, स्पेसली भाइले खटिरहेको छ यहाँ चाहिँ होइन। सो म तपाईँहरूलाई सिम्बीको भिडियो देखाउँछु ल। अब यस्तो दुःख छ यहाँनिर सो पानीको होइन, तर पनि साथीभाइ होइन हामीले मान्छेले खट्नु पर्यो अनि गर्नु पर्यो, दुःख गर्नु पर्यो। दुःख गरेपछि चाहिँ केही चाहिँ हुन्छ नि त होइन। अन्त त्यो भएर सो साथीभाइ यहाँनिर चाहिँ मैले देखेँ यहाँनिर चाहिँ एकदम सिम्बी चाहिँ एकदम फल्नु आँटेको रहेछ, फल्नु आँटेको होइन, सो फलिसकेको छ। सो यसले चाहिँ अब 1-2 हप्ता बादमा सायद फल दिन्छ भनिन्छ, जसले मिहिनेत गर्छ त्यसले फल अवश्य पाउँछ भनेर होइन। सो आज म यहाँनिर मामा माइजूहरूको बारीमा सो हल्का भिजिट गर्दै आएको नि त। अन्तखेरि भिजिट गर्दा आउँदाखेरि चाहिँ यहाँ चाहिँ एउटै देखेँ सबैभन्दा ठुलो चाहिँ होइन पानीको चाहिँ एकदमै दुःख रहेछ। हामीले पानीको एकदमै समस्या रहेछ होइन। त्यही भएर चाहिँ पानीको चाहिँ एकदम दुःख रहेछ। त्यही भएर होइन दुःख त एकदम यहाँ चाहिँ जहिले पनि त्यस्तै छ। र यहाँ चाहिँ त्यही भएर चाहिँ अब आज चाहिँ एकदमै देखेँ यस्तो दुःखमा पनि, यस्तो एउटा स्थितिमा पनि होइन, यस्तो परिस्थितिमा पनि, तर पनि उहाँहरूले चाहिँ मिहिनेत गरिरहेको छ अनि उहाँहरूले खटिरहेको छ होइन। मिहिनेतको फलहरू पनि पाइरहेको छ उहाँहरूले होइन। र यसरी नै हामीले भविष्यमा मिहिनेत गर्दै गयो भने चाहिँ कुछ हामी गर्न सक्छौँ भन्ने चाहिँ हाम्रोमा एउटा क्षमता राखेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
हुँदैन भनेर चाहिँ आज हामी अगाडि बढ्नु भने आज हामीले केही हुन्छ भनेर केही व्यवसाय गरेर है केही कुराहरू भनेर चाहिँ आज हामी यसरी अगाडि बढ्दै गयो भने चाहिँ भोलिको दिनमा हामीले कि आफैले नै केही कुराहरू गर्नु सकिन्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज हामीले कुनै दिन केही कुराहरूबाट यसरी नै पानीहरू पनि स्टोर गरेर हुन्छ या के गरेर हुन्छ होइन, त यसरी हामीले लाउँदै गयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो साथीभाइ यहाँ हेर्नुहोस् न, यस्तो सुक्खा छ जमिन, तर पनि सब्जी चाहिँ एकदम दामीसँगले फलिरहेको छ यहाँ चाहिँ एकदमै। तर पनि उहाँहरूले चाहिँ जरा पानीलाई चाहिँ एकदम उयो गरेर चाहिँ हालिरहेको छ। सो आज कति जग्गा चाहिँ अब यस्तो छ, पानी धेरै छ तर त्यो पानीको युटिलाइजै छैन, त्यो पानीको उयस नै छैन क्या, त्यो पानीको एउटा कदर नै छैन, त्यो पानी बगिरहेको हुन्छ। पानीलाई चाहिँ हामीले कति स्टोर के गर्नुपर्ने भन्ने कुरा चाहिँ एउटा मान्छेले त्यो कुरा चाहिँ हामीले बुझ्न धेरै आवश्यकता छ। किनकि आज कति जग्गा यस्तो ठाउँ छ, पानी प्रशस्त भए तापनि, पानी धेरै प्रशस्त भए तापनि मान्छेले त्यो कुरालाई वास्तै गर्दैन। तर आज कति जग्गा यस्तो छ बिचराहरूकोमा लाउने इच्छा छ, क्षमता छ होइन, तर पनि उहाँको यस्तै कुराहरूले गर्दा नै आज उहाँहरूले केही गर्नु सक्दैन, पानीहरूको केही पनि गर्नु सक्दैन। अनि यसै कारणले गर्दाखेरि चाहिँ हामीले जति सक्दो भन्छ नि सेभ वाटर भन्छ नि, पानीलाई चाहिँ हामीले जोगाउनुपर्छ, पानीलाई हामीले के गर्नुपर्छ, त्यो पानीलाई असल ढङ्गमा युज गर्नुपर्छ है। अन्त यसै कारणले गर्दाखेरि पानी भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्स कुरा हो। तपाईँहरूलाई मैले आज यहाँनिर देखाएँ यहाँनिर। सो यहाँनिर अम्लिसो रहेछ, अम्लिसोमा पनि बिचराहरूले यसरी पानी लगाइरहेको छ। यो मकै होइन, मकैलाई हेर्नुहोस् यसरी स्टोर गरेर उहाँले जम्मा गरेर हालिरहेको छ होइन। त्यहाँनिर सिम्बीहरू रोपिरहेको छ यस्तो सुकाउरो समयमा, तर पनि उहाँहरूले चाहिँ फलाइरहेको छ। दुःख गर्नुपर्छ, केही मेहनतको फल अवश्य पाउँछ साथीभाइ। त्यसै कारणले हामी हरेस मान्नु चाहिँ हुँदैन, एक दिन हाम्रो मेहनतको फल अवश्य आउँछ। त्यसै कारणले हामीले अगाडि बढ्नुपर्छ, हाम्रो आफ्नो परिश्रमलाई अगाडि बढाउनुपर्छ, हाम्रो दुःखलाई, हाम्रो त्यो मेहनतलाई अगाडि बढाउँदै लानुपर्छ। सो साथीभाइ हो होइन, अनि यसै कारणले गर्दा कसै पनि हामी दुःख मान्नु हुँदैन, एक दिन हामीले अवश्य फल चाहिँ जसरी यो सिम्बीले सुक्खा माटोबाट चाहिँ यसरी हरियो भइरहेको छ नि, यसरी फल दिइरहेको छ, यसरी नै तपाईँ हामीलाई पनि एक दिन अवश्य असल फलहरू पाउनेछ। र यसै कारणले तपाईँहरू सबैजना भिडियोलाई कस्तो लाग्यो मलाई लाइक गरिदिनु होला, र भिडियो मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला। जो तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ मेरो युट्युब च्यानल अथवा फेसबुक पेजमा। सो तपाईँहरू सबैजनाले मलाई फेसबुक पेजमा गएर फलो गरिदिनुहोस्। मेरो फेसबुक पेज सिमोन लेप्चा रहेको छ होइन, त्यहाँनिर गएर तपाईँहरूले फलो गरिदिनुहोस्। र जसले पनि गरेको छैन तपाईँहरूले गएर फलो गरिदिनुहोस्। अनि म तपाईँलाई आजको सर्ट भिडियो ल देखाइहालेँ। अनि यहाँ चाहिँ सिट हाउस रहेछ। सो अन्तखेरि दारिम साथीभाइ हेर्नुहोस् त, दारिम फलिरहेको छ अथवा फुलिरहेको छ। अनि चाहिँ हाम्रो आन्टी भने तल खाना बनाउनु हुँदैछ हाम्रो आन्टीले। अन्त आज एकदम खुसी लाग्यो यहाँ। अन्त पहिला पनि देखाइरहेको थिएँ बोजूलाई चाहिँ। हजुर, सो हाम्रो आन्टीले भने चाहिँ यहाँनिर खाना बनाउनु हुँदैछ, एकदम मिठो खाना पकाउनु हुँदैछ। अन्तखेरि चाहिँ एकदम यहाँ चाहिँ हाम्रो बिगमन, यसलाई चाहिँ गोरु मासु भन्छ साथीभाइ होइन। सो यो चाहिँ गोरु मासु हो। अन्त हाम्रो लेप्चाको एउटा, हामीले पहिला पहिला हाम्रो लेप्चा दाजुभाइहरूले चाहिँ यसरी नै सुकाउँथे नि भारमा। कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो बाजे बोजूहरूले यसरी नै भारमा अहिले चाहिँ अहिलेको पो स्टोर गरेर राख्छ फ्रिजमा होइन। त्योभन्दा पुरै यसरी सुकाएको चाहिँ एकदम दामी हो नि त, कुहिएर पनि जाने होइन, किरा पनि पर्ने होइन। सो साथीभाइ यो चाहिँ हाम्रो अर्ग्यानिक चुल्हा, पतञ्जली चुल्हा। खाना खाइकन चाहिँ लाग्छु है माइजू। यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक खाना है, अर्ग्यानिक खाना यो चाहिँ हाम्रो साथीभाइ, यो चाहिँ हाम्रो अर्ग्यानिक खाना ल साथीभाइ। ल गाइस, आज चाहिँ भने चाहिँ हाम्रो कालिम्पोङको यात्रा सक्यो। Bye bye, tata, see you tomorrow. यहाँ चाहिँ हाम्रो रविता भन्ने के छ भनिदिइहाल्नु नि एउटा सक्यो।
अब हाम्रो सब यात्रा सकेर चाहिँ अब सबै सक्यो।
अब नेक्स्ट कता जानुपर्ने अब फेरि तपाईँहरूलाई देखाउँछु ल।
अब नेक्स्ट कतातिर हुन्छ त्यति बेला भइहाल्छ।
बाई बाई। आज कालिम्पोङको म पनि बारीमा चढेको। खास त म हिजो चाहिँ कहाँ आएको थियो भन्दाखेरि चाहिँ टायर बनाउन आएको थियो हो। अन्त टायर बनाउँदा बनाउँदै प्लान चेन्ज हुन्छ, मान्छेको प्लान चाहिँ यसरी चेन्ज हुन्छ साथीभाइ। कहाँ जानुपर्ने के गर्नुपर्ने होइन, हेर्नु नै हाल्नु साथीभाइहरू। यसरी नै हाम्रो चाहिँ आफ्नो काम गर्ने गाडी
मेरो गाडी।
बाई बाई साथीभाइ।
अब एक दिन फेरि सिक्किम आउनु।
एक दिन सिक्किमको पहिलोतिर होला त्यो आजको भ्लगमा मिस नगर्नुहोस् है, आजको भ्लग एकदम इम्पोर्टेन्ट छ होइन। के भन्नु छ?
तपाईँले जति माया गरेको
Thank you so much है।
अझै
अझै तपाईँहरूको अझ तपाईँहरूको सपोर्ट चाहिँ अझै दिनु होला, अझै माया दिनु होला होइन भाइलाई, माया दिनु होला।
निकाल्यो
ल साथीभाइ, आज चाहिँ हामी अन्तिम अब चाहिँ यहाँनिर टिस्टा पुलमा आइरहेको छु। हाम्रो अब घर चाहिँ आएर चाहिँ के
के खाने? मोमो खाने? मोमो
है अन्त
के भयो?
साथीभाइ, हाम्रो रवि दाजु आयो भनिदिनु के छ?
अब भर्खर म यहाँनिर सिक्किम मोमो खान्छ।
अलिक जोडले बोल्नुहोस् है तर ल, मेरो अलिकति स्पिकर छैन।
स्पिकर छैन भने स्पिकर पनि मेरो स्वरै
अब आज चाहिँ हामी चिया सिया खाएर अब चाहिँ घर जानुपर्छ साथीभाइ। आजको भ्लग पनि हेर्दै गर्नुहोस् होइन। हिजोको भ्लगहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। हिजो चाहिँ कहाँ गयौँ कसो भयो भनेर आज हामी चाहिँ यहाँनिर पुलमा बसिरहेको छु। पुलमा चाहिँ यस्तै छ है जाम चाहिँ, आम्मामा